आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज विशेष गरेर दुई तीन दिनको लगातार पानीपछि आज काठमाडौँमा एकदमै घामहरू लागेको छ। खुल्ला आकाशको मौसममा हाम्रो बीचमा सामाजिक अभियन्ता हुनुहुन्छ जीएस आले सर। म तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु न्यु होप टिभीमा।
धन्यवाद, धन्यवाद तपाईँलाई पनि। हुन्छ,
दर्शक महानुभावहरू, आज हामी विशेष गरेर कुराकानी गर्न गइरहेका छौँ महासङ्घ, राष्ट्रिय क्रिस्चियन महासङ्घ भनेको के हो, यसले के काम गर्यो। यो अहिले चाहिँ 13औं तपाईँको वार्षिक राष्ट्रिय सम्मेलन चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घ गर्न लागिराखेको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घका उपलब्धिहरू हामीले के के थाहा पाउन सक्छौँ, त्यो बारेमा चाहिँ हामी हाम्रो जीएस आले दाजुसँग यो बारेमा हामी छलफल गर्नलाई भेला भएका छौँ। दाजु, हजुरलाई भनिदिनुहोस् त, यो राष्ट्रिय क्रिस्चियन महासङ्घले अहिले 13औं राष्ट्रिय तपाईँको अहिले भेला उहाँहरू हुँदैछन्, हजुरलाई कस्तो आभास भइराखेको छ?
अब एउटा क्रिस्चियन महासङ्घको भेला भन्दा त खुसी त लाग्छ नै, नलाग्ने भन्ने त होइन। मलाई पनि अस्ति मात्र प्रेस मिटमा बोलाइएको थियो, तर म पनि विशेष कारणले गर्दाखेरि अलिकति कन्फ्युज भएको कारणले गर्दा म पुग्न सकिनँ। यसको लागि मैले महासङ्घसँग क्षमा माग्नुपर्छ, म सरी पनि भन्न चाहन्छु। तर एउटा यो भेला जुन गर्दैछ त्यो चाहिँ राम्रो हो मैले भन्नु।
हजुर, अहिलेसम्म अब लगभग उहाँले 13औं वसन्त उहाँले पार गरेर उहाँ 14औं वसन्तमा लाग्दै हुनुहुन्छ। राष्ट्रिय क्रिस्चियन महासङ्घले विगत स्थापना कालदेखि नै क्रिस्चियनहरूको लागि पैरवी गर्ने, इसाईहरूको हक हितको लागि बोल्ने भनेर संस्था सुरु गरेको त्यहाँका अध्यक्षज्यूले अस्ति प्रेस मिटमा पनि भन्दै हुनुहुन्थ्यो। र त्यसका उपलब्धिहरू के के तपाईँले उपभोग गर्नुभयो अथवा के के तपाईँले चाहिँ अनुभव गर्न पाउनुभयो, केही बताइदिनुहुन्छ कि?
अब त्यो उपलब्धिहरू त म त सुन्ने नै छु भन्दा पनि हुन्छ। यो विषयमा मैले चाहिँ महासङ्घले केही गरे जस्तो चाहिँ लाग्दैन, किनभने
त्यसो भने महासङ्घले चाहिँ केही पनि उपलब्धिहरू हासिल गरेन, उहाँ चाहिँ शून्यतामै छ महासङ्घ चाहिँ।
मैले अगाडि जुन सायद महासङ्घसँग म नजिक नभएको कारणले पनि होला मैले थाहा नपाएको कुराहरू, किनभने पहिले जुन सुन्दर थापा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ महासङ्घ अलिकति अगाडि बढे जस्तो लागेको थियो। र पछि जब हाम्रो सिबी गदराज्यूले चाहिँ प्रेस मिट राखेर चाहिँ महासचिव चाहिँ राजीनामा दिनुभयो, मैले त्यतिखेर उहाँलाई सोधेका थिएँ, कता तपाईँको लोभ त अध्यक्षतिर त होइन टार्गेट भन्दाखेरि चाहिँ उहाँले त्यो होइन पनि भन्नुभएको हो मलाई। अनि अब सबैले माग गर्छ भने चाहिँ म हुन सक्छु, तर अहिलेलाई चाहिँ त्यो होइन भन्ने भयो। तर जब उहाँ महासङ्घको अध्यक्ष हुनुभयो, तर त्यसपछि चाहिँ गरे होला नि उहाँहरूले काम, हामीलाई जानकारीमा नआएको पनि हुनसक्छ त्यो कुरालाई चाहिँ। तर जुन महासङ्घ नाम हो, नामअनुसारको काम चाहिँ भएको छैन।
अनि महासङ्घले, तपाईँ एउटा पास्ट्रे सेवकाईमा पनि हुनुहुन्छ र अब महासङ्घले जुन चाहिँ 3 बुँदे, 4 बुँदे, 6 बुँदे विभिन्न मन्त्रालयमा गएका फोटोहरू चाहिँ हामी देख्छौँ, अनि त्योबाट चाहिँ हामीले के उपलब्धि पाएको जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, त्यो उपलब्धि चाहिँ अब उहाँहरूलाई नै थाहा होला, तर इसाईहरूले उपलब्धि पाएको छैन। किनभने यो घटना यथार्थ छ नि, पास्टर केशव आचार्य थुनामा पर्यो, 8 महिना जेल बस्यो होइन र?
हजुर।
यदि उहाँहरूले काम गर्नु सक्ने भए त यो त चाँडै नै निकाल्नु सक्थ्यो नि। तर उहाँहरूले भन्नुहुन्छ होला फेरि कि अरू अरू ग्रुपले पनि गरे, किनकि यो विषयमा त एनसिएस र महासङ्घ त झन् झगडै परेको हो, किनकि एकअर्कामा भनाभन पनि भयो भन्ने सुनेको हो। किन भन्दा हामीले गरेको काम तिमी किन अगाडि बढ्यो भन्ने कुराहरू पनि दबाब पनि आए भन्ने कुरा पनि मैले सुनेको छ। दिल्लीराम पौडेललाई चाहिँ त्यो दबाब आयो भन्ने पनि सुनेको हो। तर महासङ्घ फेरि आफूलाई के भन्छन् भने हामी चाहिँ कहाँ अब माथिको हौँ, हामी ठुलो हौँ भन्नुहुन्छ। तर ठुलोले त गर्नुपर्ने काम त गर्नु पर्यो नि।
त्यो बारेमा त डाक्टर सुभाष सुब्बाले पनि महासङ्घ मेरो बारेमा भेट्न पनि आएन, बोलेन भनेर पनि त गुनासो गर्नु भएको छ। अनि उहाँले यो महासङ्घको अब काम छैन, नयाँ महासङ्घ चाहिँ अब गठन गर्नलाई चाहिँ पहल गर्नुपर्छ पनि भनिराख्नु भएको छ। हजुरको विचार के हो?
जसले काम गर्दैन पदको लागि मात्रै अनि संस्था खोल्छ भने त्यो संस्था के कामको लागि त? अब सुभाष सुब्बा लिम्बूको बारेमा चाहिँ प्रेस विज्ञप्ति आउनुपर्ने थियो, भेट्न जानुपर्ने थियो। अब परिवारले गर्दा नगएको भने, ए बाबा परिवारले गर्दाखेरि नगएको भयो भने भेट्न त सक्थे नि, प्रेस विज्ञप्ति जारी नगरे पनि, सरकारलाई पहल नगरे पनि। एक जस्तो अब भरत गिरी मसियो पार्टीको, उहाँले धेरै पहल गर्नुभएको, उहाँ जानु पनि भएको, भेट गर्नलाई सिडिओलाई फोन पनि गर्नुभयो भनेर उहाँले आफ्नो अभिव्यक्ति दिइसकेका छन् भने महासङ्घ किन चुप लाएर बस्यो त? कसको लागि महासङ्घ? क्रिस्चियनको लागि महासङ्घ कि आफ्नो पदको लागि मात्रै महासङ्घ हो? म चाहिँ महासङ्घसँग चाहिँ आज अलिकति निराश चाहिँ छु।
अहिले धेरैले भन्ने गरेको के छ भने जहाँबाट पैसा आउँदैन त्यसको लागि बोलिन्न, यदि कहीँबाट चाहिँ पैसा आउने वातावरण भयो भने चाहिँ बल्ल चाहिँ तपाईँको बोल्ने कामहरू गर्छन्, विभिन्न क्रिस्चियनका चाहिँ सङ्घ संस्था मै हुँ भन्ने ठेकदारहरूले चाहिँ त्यसो गर्छन् भन्ने सुनिन्छ। हजुरको के विचार हो?
त्यो विषयमा भन्नुपर्दा अहिले पनि जनगणनाको लागि चाहिँ जुन कहाँबाट पैसा आएको छन्, अब महासङ्घ र एनसिएस चाहिँ एकदम दुईजनाले चाहिँ एनसिएसले चाहिँ हामी गर्छौँ जनगणना, महासङ्घले चाहिँ हामी गर्छौँ गणना भनेर चाहिँ विवादमा छन् भन्ने कुरा हामीले सुनिरहेका छौँ भने यसले प्रश्नै देखाउँछ नि पैसाको लागि मात्रै काम गर्छ भन्ने कुरा त।
जनगणना त 2078मा त्यो त सरकारले, नेपाल सरकारको तथ्याङ्क विभागले लिने हो, तर एनसिएस र महासङ्घको चाहिँ झगडा चाहिँ के को लागि हो बताइदिनुहोस् त, के विचार छ हजुरको?
सायद अब पैसाकै लागि होला नि। अब यो विषयमा त मैले क्लियर भन्नु त सक्दिनँ, तर खास गरी जनगणनाको लागि चाहिँ महासङ्घले चाहिँ हामी गर्छौँ भनेका छन् रे है, एनसिएसले चाहिँ हामी गर्छौँ भनेका छन् भने जसले गर्दा पनि एउटा मिलेर गर्दा त भयो नि। यदि मिलेर गर्दैन भने एकजनाले गर्दा त गरे त भइगयो नि।
अब हामी समसामयिक विषयतिर जाउँ। वीर अस्पतालको घटना जुन चाहिँ अस्ति एकजना व्यक्तिको चाहिँ जो चाहिँ 65 वर्षको हुनुहुन्थ्यो र उहाँ चाहिँ कुनै कारणले गर्दाखेरि जेलमा हुनुहुन्थ्यो, जेल जीवन कारागारको जीवन बिताइराख्नु भएको थियो र उहाँलाई कोरोना लाग्यो भनेर उहाँको आँखाहरू फुटाएको छ, घाँटीमा काटेको छ भनेर जुन उनका परिवारको रुवावासी छ, अनि तपाईँ पनि विभिन्न भनौँ सामाजिक सञ्जालमा तपाईँले पनि देख्नु भएको होला, यो बारेमा के विचार छ हजुरको?
यो बारेमा चाहिँ कोरोना लागेको व्यक्तिको पहिले चाहिँ अङ्गभङ्ग कहिले पनि क्षति हुँदैन। सबभन्दा पहिलो कुरो कोरोना लागेको व्यक्ति लाग्यो है भन्ने बित्तिकै चाहिँ बित्दैन। र अर्को कुरा समस्या अब गाह्रो भयो, श्वास प्रश्वासमा गाह्रो भयो भनेर चाहिँ त्यो अब भन्यो होला, भनेको हो भने त्योभन्दा अगाडि जानकारी के दियो त? 5 लाख खर्च भयो भन्ने कुरा पनि मैले सुनेको छु। 5 लाख सरकारको जब एउटा के भन्छ कैदीलाई कुनै पनि हस्पिटलमा, सरकारी हस्पिटलमा जब सेवा गरिन्छ भने 5 लाख कहाँबाट खर्च हुन्छ त?
भनेपछि सरकारले कोरोनाको नाउँमा चाहिँ भ्रष्टाचार गरिराखेको छ भन्ने बुझायो हजुरको?
हजुर, त्यो त धेरै गरेछ नि। किनभने अब सुभाष सुब्बा लिम्बूकै कुरा ल्याउन, उहाँले के भनेको थियो भन्दा कोरोनाकै कारण आफन्त बितेको भए पनि हेर्न पाउनु पर्छ, नजिक जानु भएन, छुनु भएन, परबाट त हेर्न पाउँछ नि। सामाजिक दूरी भनेछ 2 मिटर पर, हामी 4 मिटर परबाट हेर्न सक्छौँ नि, तर पनि हेर्नु पाएको छैन नि।
होइन, आफ्नो परिवारको पीडा आफूबाट सधैँ आफ्नो बुवा आमा अथवा परिवार गुमाएको पीडा आफूसँग हुँदाहुँदै पनि तपाईँको भनौँ न त्यो जुन चाहिँ लास व्यवस्थापन गर्ने नेपाल सरकारको प्रोटोकल छ अथवा त्यो चाहिँ WHO को प्रोटोकल छ, त्यसलाई लिएर त परिवारका मान्छेले त आफ्नो जात धर्म संस्कृति परम्परा अनुसार त सद्गत गर्न पाउनु पर्थ्यो नि, के कसो हो हजुरको विचार चाहिँ?
हजुर, त्यो त हो, तर यहाँ चाहिँ नेपाल देशमा चाहिँ के छ भने जो जिता वही सिकन्दर छ। जसले गर्न सक्यो त्यसले गर्यो, गर्न सकेन गरेन। उसको शासन, जसको शासन छ उसैले गर्ने हो। किनभने अहिले विभिन्न प्रकारको अभिव्यक्ति दिएका छन्, विभिन्न सरकारको प्रेस सल्लाहकारको अभिव्यक्तिले चाहिँ म एकदम रुष्ट भएको छु। ऊ चाहिँ कुन जिल्लाको हो त?
के भन्नु,
सूर्य थापा कुन जिल्लाको हो? के तराईको हो? पहाडको मान्छे चाहिँ पाखे पाखे भन्नुपर्छ, मानिस होइन पहाडको चाहिँ।
के अभिव्यक्ति दिनुभएको थियो उहाँले भनिदिनुहोस् त अलिकति।
कि कुलमानले चाहिँ बत्ती ल्याए भन्नेहरू चाहिँ पाखे हो भने भन्ने छ। बत्ती ल्याउने भन्नेहरू पाखे हो भने योभन्दा अगाडि किन भएन त? अहिले चाहिँ किन के अरे ऊर्जा मन्त्री वर्षमान पुनले चाहिँ जब बत्ती जान्छ भने मलाई फोन गर्नु भनेछ। मैले त्यतिखेर भने लेखेको छु, बत्ती गएको दिनै लेखेको छु कि कुलमान के अरे वर्षमान पुन मऱ्यो कि क्या हो भनेर लेखेको छु मैले। किन बत्ती जान्छ त अहिले फेरि सुरु किन भयो त?
त्यसो भने हजुरको विचारमा चाहिँ अब दोस्रो कार्यकाल पनि कुलमान घिसिङै आउनुपर्छ भन्ने हो?
कुलमान घिसिङ आउनै पर्छ भन्नेमा चाहिँ म छुइनँ, आए राम्रो भन्नेमा चाहिँ छु।
हजुर हजुर,
तर जो आए पनि जनतालाई दुःख हुने स्वास्थ्य हुनु भएन।
लोड सेडिङ हुनु भएन।
अहिले वर्षमान पुनले के भन्छ भने मलाई फोन गर्नु भनेको छ है, फोन
अब उसले हाम्रो फोन उठाउँछ त, वर्षमान पुनले हाम्रो फोन उठाउँछ
उठाउँछ वर्षमान पुनले, पिएले धरी उठाउँदैन, सरकारको पिएले धरी उठाउँदैन। किनभने मलाई यो घटना थाहा छ। सुभाष सुब्बा जब जेलमा बसे विभिन्न नेताका पिएरलाई फोन गर्दा उहाँहरूले उठाएन। म नाम चाहिँ भन्न चाहन्न,
होइन? तपाईँको सुभाष सुब्बालाई त गैर कानुनी हिरासतमा राखेको थियो, यसको पछाडि के छ बताइदिनुहोस् त तपाईँ।
दुःख दिने काम,
अनि
दुःख दिने काम हो। अर्को कुरा मेडिकल मिडियाको पनि यो हात छ यसमा, मलाई चाहिँ जहाँसम्म लाग्छ, किनभने उसले
मेडिकल मिडियाको पनि, मिडियाहरूले पनि यो माफिया गरे।
माफियाको हात छ, मेडिकल माफियाको हात छ। अर्को कुरा पत्रकार साथीहरूको पनि केही हात होला, किनकि उनीहरू पनि रुष्ट भएका थिए। नत्र भने सुभाष सुब्बाको चाहिँ बोली ननिकालेर त्यो जुन मुखको अभिव्यक्ति मात्रै दिएर उहाँहरूले के त्यस्तो पत्रकार बोल्नु जान्दैन? त्यो प्रकारले दिने हो।
पत्रकारले नै षड्यन्त्र गरेर चाहिँ डाक्टर सुभाष सुब्बालाई चाहिँ त्यो गैरकानुनी हिरासतमा राख्न लगाएको हो त्यसो भने?
त्यो नलगाएको हो भने त त्यत्रो 7-7, 10-10 दिन राख्दाखेरि पनि किन उहाँको चाहिँ यो गल्ती गरेको भन्ने प्रमाणित गर्न सकेन त?
दर्शक महानुभावहरू, अहिले हामी खुल्ला आकाशमा चाहिँ हामी दुईजना दाजुभाइहरू यहाँ गफ गर्दैछौँ। राष्ट्रिय क्रिस्चियन महासङ्घका उपलब्धिहरू के के हुन् र अहिलेका समसामयिक विषयमा कुलमान घिसिङ चाहिँ अब पुनर्नियुक्ति होलान् या नहोलान् अथवा डाक्टर सुभाष सुब्बा किन पक्राउमा परे, यस्तै समसामयिक विषयमा हामी छलफल गरिराखेका छौँ। र दाजु, अहिले फेरि यहाँलाई स्वागत गर्न चाहन्छु र तपाईँ चाहिँ अब लामो समयदेखि सामाजिक रूपमा काम गरिराख्नु भएको छ, लकडाउनमा धेरै राहतका कामहरू पनि गर्नुभयो, भोकाहरूलाई खाने काम पनि गर्नुभयो।
हजुर हजुर हजुर।
सरकारले त फेरि 25,000 भन्दा बेसी चाहिँ कोरोना पोजिटिभ देखियो भने फेरि लकडाउन हुन्छ भन्नुभएको छ, के हो यो चाहिँ?
अब सरकारको त के कुरा गर्नु नि, उही भनेको थिएँ नि, मेरो घरमा मलाई जे मन लाग्छ त्यो त म गरिहाल्छु नि, गर्दैन र?
हजुर,
अब मलाई पुग्यो भने म जे पनि गर्नु सक्छु नि, पुगेन भने फेरि अर्को कुरा अब खोज्नु पनि सक्छु नि। मलाई चाहिँ यो विषयमा के लाग्छ भने पहिले नै जब सरकारले लकडाउन खोल्ने कुरा गर्यो त्यतिखेर नै मलाई चाहिँ मेरो मनमा के लागेको थियो भने यो चाहिँ अब कर असुलीको निम्ति हो भनेर सोचेको थिएँ। तर त्यही पनि भयो, किनभने पहिले सरकारले नै के भनेका थिए भने 3 महिनाको भाडा छुट गर्नुपर्छ भनेको थिए।
घरपेटीले चाहिँ 3 महिनाको भाडा,
घरपेटीले छुट गर्नुपर्छ, नगरे कानुनी कारवाही गर्छु भनेर विभिन्न सामाजिक सञ्जालमा आएकै हो नि।
तर कुनै पनि घरपेटीले 1 महिनाको भाडासहित छुट गरेको छैनन् त।
गरे होलान् कतिजनाले, नगरे भन्नु चाहिँ मिल्दैन होइन।
कतिले गरे तर
कतिजनाले म गर्छु भनेर गरेका छन्, तर सरकारले चाहिँ गरे छैन के। सरकारले नै त्यो 3 महिनाको भाडा छुट गर भन्ने घरधनीहरूलाई त 3 महिनाको कर छुट गर्नु पर्यो नि, होइन र? तर जसले कर छुट गर्दैन कानुनी कारवाही गर्छौँ भनेर पनि अभिव्यक्ति आएको थियो नि। अनि त्यसले गर्दा सरकारको त के कुरा गर्नु र? सरकारको कुरा गर्ने भने म पनि 42 सालदेखि म एमाले पार्टीमा हिँड्ने मान्छे हुँ।
तपाईँ
अहिलेसम्म पनि म एमाले पार्टीप्रति आस्था राख्ने व्यक्ति हो। म कुनै पनि पार्टीमा जान्न, मैले भने मलाई धेरै पार्टीहरूले आऊ भने असल कार्यकर्ताको रूपमा गरेको थिएँ। एक समयको पालामा गाविसमा कुकुरलाई उठाउँदा पनि गाविसको अध्यक्ष बनाउन सक्छु भनेर हिँड्ने मान्छे मै हो। त्यति क्यापेसिटी गरेको हो, मान्छेले नपत्याउला। तर अहिले म चाहिँ एमालेका नेताहरू देखेर चाहिँ घृणा लाग्छ, थु भन्न मन लाग्छ मलाई चाहिँ।
अब तपाईँ त एमालेकै मान्छे, सरकारकै मान्छे हुनुहुँदो रहेछ।
हजुर, अहिले आफैलाई लज्जित भएको छु म।
अनि यो सरकार चाहिँ सफल कि असफल, हजुरको विचार चाहिँ के हो?
त्यो त मैले भन्नै पर्दैन नि, सबै जनतालाई थाहा छ नि सफल कि असफल। सफल सरकार हो भने सफल नेतृत्वलाई दिनुपर्छ नि, सफल व्यक्तिलाई उम्मेदवार उठाउनुपर्छ, सफल व्यक्तिलाई सरकारमा ल्याउनु पर्यो नि, होइन र?
अनि जनताबाट हार खाएका वामदेव गौतमलाई चाहिँ भर्खरै तपाईँको त्यो संसदीय दलको के भन्छ तपाईँको त्यो उसको सदस्य बनाए, उनलाई नियुक्ति गरे, के विचार छ यसमा हजुरको?
मलाई हाँस उठ्छ यो विषयमा चाहिँ, किनभने वामदेव गौतमलाई यसरी राष्ट्रिय सभामा ल्याउनै थियो भने बर्दियाबाट उहाँलाई किन हराउनु पर्यो त? वामदेव गौतम हारेको होइन, यो षड्यन्त्र हो उहाँलाई हराउनलाई। म अहिले पनि भन्छु, किनभने वामदेव गौतमले नै भनेका छन् खुद कि मलाई हराएको नारायण काजी श्रेष्ठ गोर्खाबाट किन हार्यो त? अब अहिले नारायण काजी श्रेष्ठलाई ल्याउनु थियो, वामदेव गौतमलाई ल्याउनु थियो भने उहाँहरूको पहिले नै यो क्याबिनेट मिल्नु थियो भने उहाँलाई पहिले नै जिताउनु पर्थ्यो, किनकि जिताउनु सक्ने रहेछ त। प्रचण्डको छोरी रेणु दाहाल चितवनबाट हारेको मेयरमा, त्यो उसलाई जिताउनु सक्दाखेरि के अरे नारायण काजी श्रेष्ठ र वामदेव गौतमलाई जिताउनु सक्दैन थियो? यो त षड्यन्त्र हो नि। अब के भयो भन्दा अहिलेको अवस्थामा आएर वामदेव गौतमलाई लिन सकेन भने पार्टी फुट्छन्। पार्टी फुट्यो भने चाहिँ वामदेव गौतम चाहिँ के हो भन्दा तुरुप हो के, यो तुरुप यस्तो तुरुप हो कि
यसकारण चाहिँ यो पार्टी नफुटोस् भनेर वामदेव गौतमलाई चाहिँ राष्ट्रिय सभाको सदस्यमा चाहिँ नियुक्त गरेका हुन्।
गरेका हुन्। तर म चाहिँ के भन्छु, साँचो हृदयबाट भन्ने भने प्रधानमन्त्रीज्यूलाई नै वामदेव गौतमलाई चाहिँ मन्त्रीमण्डलमा ल्याउनु मन छैन। अनि त्यो कारणले गर्दाखेरि उहाँ बाध्यताले राष्ट्रिय सभामा ल्याउनु भएको छ।
होइन, मान्छेको त यता चर्चा के चलिरहेछ भने अब केपी ओली होइनन्, प्रधानमन्त्री त वामदेव हुन सक्छन् भन्ने पनि छ नि। के हो हजुरको विचार चाहिँ?
यो चाहिँ के हो भन्दा नि, हात्ती आए हात्ती आए फुस्सा भन्ने चाहिँ हुन्छ। मैले त देखेको के भने नि, केपी शर्मा ओली जबसम्म उहाँ बित्नुहुन्न तबसम्म अरूले आउला जस्तो लाग्दैन।
एमालेमा अरू कोही आउन सक्दैन।
किनभने अहिलेकै घटना भयो हेरौँ न, प्रचण्ड पार्टी फुट्ने अवस्थामा थियो। माधव कुमार नेपाल प्रचण्डसँग मिलेर, झलनाथ खनाल प्रचण्डसँग मिलेर पार्टी फुटाउने एक्लो बनाउन सक्ने थियो, तर खोइ त। तर म चाहिँ एमाले के अरे नेपाल कम्युनिस्ट पार्टी चाहिँ फुटोस् भन्नेमा चाहिँ छुइनँ है फेरि, तर मिलाएर लानु पर्थ्यो।
सबैलाई चाहिँ सहभागिता गराउनु पर्थ्यो।
सबैलाई मिलाएर लानु पर्थ्यो। मेरो विचार चाहिँ के हो भने यो पार्टीमा चाहिँ सक्षम व्यक्तिहरूलाई चाहिँ मन्त्रीमण्डलमा राखेर सक्षम काम गराउनु पर्ने थियो। गोकर्ण विष्ट जसले राम्रो काम गरेका थिए नि, गोकर्ण विष्ट पनि, उहाँलाई पनि त मन्त्री पद दिएको छैन, होइन र?
हजुर हजुर।
अनि अरू त्यस्ता व्यक्तिहरू छन् जस्तो बसन्त नेवाङले अहिले राम्रो काम गरिरहेका छन्, होइन?
सुभाष नेवाङ होइन?
अनि त्यो प्रकारले गर्दाखेरि राम्रो राम्रो व्यक्तिहरूलाई मन्त्रीमण्डलमा ल्याएर राम्रो काम गर्छ भने चाहिँ राम्रो हो। तर स्वास्थ्य मन्त्री हेरौँ, गोकुल बास्टोकोटा हेरौँ, तर यहाँ के भन्छन् भने प्रधानमन्त्रीको अभिव्यक्ति के आउँछ भने म चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिलाई कदापि छोड्ने छैन भनेको छ।
यसको मतलब चाहिँ भ्रष्टाचार सबै गर्ने मान्छेहरूलाई चाहिँ म आश्रय दिन्छु भन्न खोजेको हो त्यसो भने?
मेन उहाँ नै हो नि, उहाँको हातमा छ नि। मैले कुट्नु सक्छु, मैले तह लाउनु सक्छु, मैले नै लाउँदैन भने मेन मै होइन र? मेरो घरमा त मेरो गल्ती, मेरो अधिकार चल्ने हो नि त।
चल्ने हो।
जस्तो मेरो घरमा मेरो पनि तीन तीन भाइ छोरा छ, होइन?
हजुर।
मेरो तीन भाइ छोराले गल्ती गरे रे ल, त्यसलाई कराउने कि त्यसलाई कुट्ने कि जे गर्ने मेरो अधिकारको कुरा हो नि। मैले नै गर्दैन भने त्यो मेरो छोराको गल्ती होइन कि मेरो गल्ती हो। म चाहिँ त्यसरी हेर्छु।
हजुर दर्शक महानुभावहरू, अहिले हामी विशेष गरेर समसामयिक विषयका घटनाक्रमका बारेमा बोल्दैथ्यौँ। दाजु, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रा तमाम दर्शकहरूलाई जो देश विदेशबाट हेरिरहनु भएको छ, बेरोजगार भएर कोही चाहिँ कोरियामा हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ, मलेसिया, कतार, दुबईमादेखि विभिन्न टाढो टाढो ठाउँदेखि जसले जो यो न्यु होप टेलिभिजनलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म सुरुमा त यो टेलिभिजन हेरिरहनु हुने मेरा आदरणीय मित्र, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई यो टेलिभिजनलाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु पहिले। र अर्को कुरा चाहिँ के छ भने अब फेरि चुनाव आउँछ, चुनाव आउँदाखेरि चाहिँ फेरि पनि त्यो एक बोतल रक्सी र 500 रुपियाँमा नबिक्नुहोस् भन्छु म, किनकि मलाई याद छ, मलाई थाहा छ, नबिक्नुहोस्।
तिन पानीमा नबिग्नुहोस्।
म किनभने यथार्थ घटना म यो अहिले यो च्यानल मार्फत बोल्छु। जब नगरपालिकाको जुन स्थानीय चुनाव भयो त्यो बेलामा मेरो दिदीले मेरो विरुद्धमा बोलेको कारणले मैले मेरो कान्छी दिदीलाई सिधै भन्थेँ, तेरो लोग्नेको राजनीति म खतम गर्छु भनेर। यो बाजी राप्रपाबाट मेयरमा उठेका थिएँ, म सिर्फ मेरो भेनाजुलाई हराउन म गएका थिएँ र भर गणेशमान चारनाथ नगरपालिकामा उठेका थिए। तर पुरुषोत्तम सापकोटा तपाईँहरूलाई नाम थाहा होला, तर म एमाले भए पनि पुरुषोत्तम लामालाई टिकट दिनुपर्ने ठाउँमा अर्को व्यक्तिलाई टिकट दिएको कारणले गर्दा रामबाबु यादवलाई सपोर्ट गरेर जिताउने व्यक्ति म हुँ। त्यो कारणले गर्दा जसले नराम्रो गर्छ त्यो व्यक्तिहरूलाई चाहिँ आउँदो चुनावमा चाहिँ राम्रोसँगले चिन्नुहोस्, त्यतिखेर बहिष्कार गर्नुहोस् भन्नु चाहिँ भन्छु म चाहिँ।
अनि उनीहरूलाई बहिष्कार गर्नु पर्यो।
अनि यो कारणले गर्दाखेरि तपाईँहरू बुझिराख्नुहोस् अहिले सरकारले के गरेका छन् त यो लकडाउनको अवस्थामा। अब अहिले कुलमान गएको 2-4 दिन पनि भएको छैन, बत्ती जान सुरु भइसक्यो, लोड सेडिङ हुन सुरु भइसक्यो, 2 घन्टा 3 घन्टा जान थालिसक्यो भने यो कुरालाई हेर्नुहोस्। वर्तमान पुनका क्षेत्रका व्यक्तिहरूले पनि हेर्नुहोस्, तपाईँहरूले पनि भोग्नु भएको होला यो अवस्था। त्यो कारणले गर्दाखेरि राम्ररी बुझेर आउँदो चुनावमा चाहिँ जो व्यक्ति सक्षम छ, पार्टी नहेर्नुहोस्, म चाहिँ के भन्छु भने पार्टी नै नहेर्नुहोस्, अब व्यक्तिलाई हेर्नुहोस्, इमान्दार व्यक्तिलाई तपाईँहरूले चाहिँ चुनाव भोट दिनुहोस् र संसदमा पुऱ्याउनुहोस् भनेर म चाहिँ यही भन्दै भन्न चाहन्छु म चाहिँ।
दर्शक महानुभावहरू, यहाँहरू सबैले यो हाम्रो भलाकुसारी हेरिदिनु भएको लागि हार्दिक धन्यवाद दिँदै म पनि तपाईँहरूको बिचबाट ओझेल हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।